स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी धरौटी रकम फिर्ता गर्दा, जफत वा सदर स्याहा गर्दाफेरिको गोसारा भाउचर कसरी तयार पार्ने यसको बारेमा छलफल गर्न गइरहेका छौँ। अर्थात् रिटेन्सन मनी रिफन्ड गर्दा, फर्फिट गर्दा वा एप्रुभ गर्दाको जर्नल भाउचर कस्तो हुन्छ त त्यो सिक्न गइरहेका छौँ है त। ल अब सबैभन्दा पहिला त यहाँ लेखौँ number 4, when retention money refunded, forfeited, approved। विद्यार्थी मित्रहरू, रिटेन्सन मनी रिफन्ड गर्दा, फर्फिट वा एप्रुभ गर्दाको जर्नल भाउचर सेम उस्तै हुन्छ, त्यही भएर मैले यसलाई एकै ठाउँमा लेखेको छु है त। ल अब यहाँ नेपालीमा पनि लेखौँ त, धरौटी रकम फिर्ता गर्दा, जफत वा सदर स्याहा गर्दा। विद्यार्थी मित्रहरू, पहिला फिर्ता गर्दाफेरिको गोसारा भाउचर कस्तो हुन्छ त्यो सिकौँ, त्यसपछि म तपाईहरुलाई जफत वा सदर स्याहा गर्दाफेरिको गोसारा भाउचर कस्तो हुन्छ त्यो भन्ने छु। हुन त यो तिनैवटाको चाहिँ गोसारा भाउचर सेम एउटै हुन्छ है त। विद्यार्थी मित्रहरू, कन्ट्र्याक्टरहरूले काम सम्पन्न गरिसके पछाडि सरकारी कार्यालयहरूले के गर्छ भन्दाखेरि त्यो धरौटी रकम चाहिँ फिर्ता गरिदिन्छ। अब यसरी धरौटी रकम फिर्ता गर्दाखेरि, रिटेन्सन मनी फिर्ता गर्दाखेरि चाहिँ कार्यालयको लायबिलिटिज के हुने भयो? कार्यालयको लायबिलिटिज घट्ने भयो हैन। अब लायबिलिटिज घट्नु भनेको के हो? डेबिट हो। त्यही भएर हामीले यो रिटेन्सनलाई कहाँ लेख्छौँ? डेबिटमा लेख्छौँ हैन। अब कसरी लेख्ने त विद्यार्थी मित्रहरू? अब हामीले यहाँ डेबिटमा इन्डिभिजुअल रिटेन्सन अकाउन्ट अथवा रिटेन्सन लेजर लेख्ने, अथवा तपाईहरुले चाहिँ security deposit account of contractor लेख्न सक्नुहुन्छ हैन। अब लायबिलिटिज घट्यो, त्यही भएर हामीले यसलाई डेबिटमा लेखेको। विद्यार्थी मित्रहरू, कन्ट्र्याक्टरलाई चाहिँ धरौटी रकम फिर्ता गर्दाखेरि चाहिँ कार्यालयको ब्याङ्क ब्यालेन्स पनि के हुने भयो? घट्ने भयो हैन। ब्याङ्क ब्यालेन्स भनेको त एसेट हो, एसेट घट्नु भनेको के हो विद्यार्थी मित्रहरू? क्रेडिट हो। त्यही भएर अब जुन ब्याङ्कमा धरौटी खाता हुन्छ त्यही ब्याङ्कलाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ हैन। ल अब हामीले क्रेडिटमा के लेख्नुपर्ने हुन्छ? तपाईँले रिटेन्सन ब्याङ्क अकाउन्ट लेख्नुहोला, अथवा तपाईँले डिटिसिओ टिएसए लेख्न सक्नुहुन्छ हैन, अथवा ट्रेजरी सिङ्गल अकाउन्ट मात्रै लेख्न पनि सक्नुहुन्छ। अब तपाईँले यहाँ न्यारेसन लेखिदिनु पर्यो हैन। के लेख्ने? बिङ रिटेन्सन मनी रिफन्डेड हैन। अब फर्फिटेड भनेको छ भने फर्फिटेड, एप्रुभ भनेको छ भने एप्रुभ। अब नेपालीमा कसरी लेख्ने त विद्यार्थी मित्रहरू? तपाईँहरूले डे लेख्ने, डेबिट लेख्ने हैन, व्यक्तिगत धरौटी खाता लेख्ने, व्यक्तिगत धरौटी खाता, र क्रेडिटमा तपाईँले के लेख्ने? धरौटी बैंक खाता लेख्ने, धरौटी बैंक खाता, अथवा तपाईँले एकल कोष खाता लेख्न सक्नुहुन्छ, एकल कोष खाता। अब तपाईँले न्यारेसन पनि लेखिदिनु पर्यो। के लेख्नु पर्यो? धरौटी रकम फिर्ता गरियो हैन, अथवा रामबाट प्राप्त गरिएको धरौटी रकम फिर्ता गरियो, श्यामबाट प्राप्त गरिएको धरौटी रकम फिर्ता गरियो, अथवा तपाईँलाई जफत गरिएको सोधेको छ भने जफत गरियो वा सदर स्याहा गरियो भनेर लेख्नुपर्ने हुन्छ हैन। अब विद्यार्थी मित्रहरू, रिफन्डेडको त मैले भनिहालेँ। अब यो फर्फिटेड र एप्रुभ गर्दाफेरिको जर्नल भाउचर किन यही हुन्छ त, म तपाईँलाई त्यो पनि जानकारी दिन्छु है त। अब पहिला बुझौँ त यो फर्फिटेड र एप्रुभ भनेको के हो, जफत वा सदर स्याहा भनेको के हो त्यो बुझौँ है त। विद्यार्थी मित्रहरू, कन्ट्र्याक्टरले काम सम्पन्न गरिसके पछाडि कार्यालयले त्यो रकम फिर्ता गर्नुपर्ने हुन्छ कन्ट्र्याक्टरलाई हैन। तर यदि कन्ट्र्याक्टरले बिचैमै काम छोड्यो भने हैन, अथवा काम सम्पन्न गरेर पनि त्यो धरौटी फिर्ता लिन आएन भने त्यस्तो रकम चाहिँ कार्यालयले के गरिदिन्छ? आफ्नो नियन्त्रणमा राखिदिन्छ, अर्थात् त्यो रकम चाहिँ कार्यालयले जफत गरिदिन्छ।
अब यो जफत गरेको जुन धरौटी रकम हुन्छ नि, त्यसलाई चाहिँ कार्यालयले राजस्व खातामा दाखिला गर्नुपर्ने हुन्छ, राजस्व खातामा डिपोजिट गर्नुपर्ने हुन्छ। अब यो राजस्व खातामा डिपोजिट गर्नुभन्दा अगाडि चाहिँ जुन यो पहिला धरौटी प्राप्त गर्दाको जुन गोसारा भाउचर बनाएको हुन्छ, त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ? त्यसलाई चाहिँ आधिकारिक रूपमा काटेर हटाउनु पर्ने हुन्छ, जसलाई हामी सदर स्याहा भन्छौँ, एप्रुभ भन्छौँ, होइन? अब त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ? पहिला जुन धरौटी रकम प्राप्त गर्दाखेरिको जुन गोसारा भाउचर हुन्छ, ठ्याक्क त्यसलाई उल्टाइदिनु पर्ने हुन्छ। अब त्यसलाई हटाउनको लागि हामीले पहिला डेबिटमा लेखेकोलाई क्रेडिटमा लेख्नुपर्ने हुन्छ, क्रेडिटमा लेखेकोलाई डेबिटमा लेख्नुपर्ने हुन्छ। पहिला धरौटी रकम प्राप्त गर्दाखेरि चाहिँ हामीले के गर्थ्यौँ? यो डिटिसी टिएसएलाई डेबिटमा लेख्थ्यौँ, होइन? र इन्डिभिजुअल रिटेन्सन लेजरलाई क्रेडिटमा लेख्थ्यौँ। अब यो धरौटी रकम जफत गरिसके पछाडि त अब के गर्नुपर्ने हुन्छ? यसलाई रेकर्डबाट हटाउनु पर्ने हुन्छ। अब रेकर्डबाट हटाउनको लागि यसरी काटेर त हुँदैन, होइन? पहिला डेबिट गरेकोलाई क्रेडिट गर्नुपर्ने हुन्छ, क्रेडिट गरेकोलाई डेबिट गर्नुपर्ने हुन्छ। हो, अब विद्यार्थी मित्रहरू, यो धरौटी रकम प्राप्त गर्दाखेरि चाहिँ इन्डिभिजुअल रिटेन्सन लेजरलाई चाहिँ क्रेडिट गरिन्थ्यो। अब यो जफत गर्दाखेरि, होइन, र त्यसको सदर स्याहा गर्दाखेरि चाहिँ अब हामीले के गर्छौँ? त्यसलाई डेबिट गर्छौँ, होइन? त्यस्तै डिटिसी टिएसएलाई हामीले डेबिट गर्थ्यौँ, अब अहिले के गर्छौँ? क्रेडिट गर्छौँ। त्यही भएर यो फर्फिटेड र एप्रुभडको, होइन, जफत गर्दाखेरि र सदर स्याहा गर्दाखेरिको गोसारा भाउचर ठ्याक्कै यो रिफन्ड गर्दाखेरिको सँग मिल्न गएको हो, होइन? भनेपछि अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि धरौटी रकम फिर्ता गर्दा, जफत वा सदर स्याहा गर्दा, होइन, when retention money refunded, forfeited, approve गर्दाखेरिको journal voucher तपाईँले कसरी बनाउनु पर्यो? डेबिटमा इन्डिभिजुअल रिटेन्सन लेजर लेख्नु पर्यो, क्रेडिटमा रिटेन्सन ब्याङ्क अकाउन्ट अथवा डिटिसी टिएसए। नेपालीमा लेख्दै हुनुहुन्छ भने डेबिटमा व्यक्तिगत धरौटी खाता, क्रेडिटमा धरौटी ब्याङ्क खाता अथवा एकल कोष खाता लेख्नु पर्यो, होइन? र विद्यार्थी मित्रहरू, यो जुन जफत गरिएको जुन रकम हुन्छ नि, त्यसलाई चाहिँ राजस्व खातामा दाखिला गर्नुपर्ने हुन्छ। अब यो राजस्व खातामा दाखिला गर्दाखेरिको चाहिँ जर्नल भाउचर कसरी तयार पार्ने, अब हामी त्यो सिक्न गइरहेका छौँ, होइन? यति गर्नुभयो भने तपाईँको योबाट 1 मार्क आइहाल्छ।